एमाले नेता महेश बस्नेत अहिले डरले भागेका छन्। एमाले नेता महेश बस्नेत अहिले डरले फरार भएका छन् र उनी भूमिगत भएका छन् र एकजना महिलाले उनीमाथि बलात्कार र यौन शोषणको मुद्दा हाले पछाडि अहिले महेश बस्नेत फरार भएका हुन् र भूमिगत भएका हुन् र उनलाई हिजैदेखि नेपाल प्रहरीको विशेष टोलीले उनलाई खोजी कार्य तीव्र बढाएको छ र उनलाई खोजिरहेको छ र उनी जुनसुकै ठाउँमा गए तापनि नेपाल प्रहरीले पक्र्ने भनेर जानकारी दिइसकेको छ र उनीमाथि अपहरण र बलात्कारको मुद्दा शोभा पाठकले हालेकी थिइन् हिजो मात्रै र हिजोदेखि नै नेपाल प्रहरीले उनलाई खोज तलास गरिरहेको अवस्था छ र हिजो रातिसम्म उनको मोबाइल अन थियो भने अहिले उनी मोबाइल स्विच अफ गरेर उनी भागेको र भूमिगत भएको र गुण्डाहरूको संरक्षणमा उनी लुकिरहेको छन् भन्ने कुराहरू प्रहरीले पत्ता लगाएको छ र प्रहरीले उनलाई खराब तरिकाले पक्रन चाहँदैन, सजिलो तरिकाले राम्रो असल तरिकाले पक्रन चाहन्छ, किनभने खराब तरिकाले पक्रियो भने मुठभेड हुन सक्छ र प्रहरीले इन्काउन्टर पनि गर्न सक्छ। त्यस कारणले गर्दा त्यो परिस्थिति सिर्जना नहोस् भनेर नेपाल प्रहरीको विशेष टोलीले उनलाई सजिलै पारामा बिना झन्झटिलो र बिना मुठभेड तरिकाले नेपाल प्रहरीले उनलाई पक्राउ गर्न खोजिरहेको अवस्था छ। र एमालेका नेता महेश बस्नेत यस अगाडि निकै ठुल्ठुलो कुरा गरिरहेका थिए र उनी अराजक स्वभावका व्यक्ति पनि हुन्। उनी अराजक शैलीले बोली वचन र भाषण गर्ने र सबैले चेतावनी र नराम्रो बोल्ने अराजक व्यक्तिका रूपमा चिनिन्छन् र एमालेका नेता महेश बस्नेतले केही दिन अगाडि नेपाल सरकार र गृहमन्त्री प्रधानमन्त्रीलाई ठुलो चेतावनी दिएका थिए र यिनीहरूको सरकार ढल्छ र यिनीहरूले केही पनि गर्न सक्दैन र हामी देश तताउँछौँ र नेपाल सरकारलाई तह लगाउँछौँ भनेर चेतावनी दिएका एकाएक शोभा पाठकले महेश बस्नेतले मलाई केही वर्षदेखि यौन शोषण गरेको र आफ्नो पत्नी बनाउँछु भनेर कोठामा राखेर आफूलाई विभिन्न तरिकाले ललाइ फकाइ गरेर यौन शोषण गरेको र अपहरण गरेको अथवा विभिन्न किसिमका मुद्दा शोभा पाठकले महेश बस्नेत विरुद्ध हाले पछाडि अहिले नेपाल प्रहरीले महेश बस्नेतलाई पक्राउ गर्नुको निम्ति सक्रिय भएको छ र उनलाई पक्राउ गरेर कारवाहीको दायरामा र कानुनी दायरामा ल्याउने भनेर नेपाल प्रहरीले भनिसकेको अवस्था छ। अहिले बालेन सरकार छ। बालेन सरकारले भ्रष्टाचार र आपराधिक क्रियाकलापमा संलग्न व्यक्ति, बलात्कारीहरू र कसैलाई पनि नछोड्ने भनेर बालेन सरकारले यसअघि नै घोषणा गरिसकेको छ र बालेन सरकारले सबै भ्रष्टाचारीहरू, सबै आतंककारीहरू अथवा भ्रष्टाचारी अथवा नराम्रो गतिविधिमा संलग्न अपराधीहरूलाई समात्ने र जेल हाल्ने उनले योजना बनाइसकेको छ। अहिलेका वर्तमान गृहमन्त्री सुदन गुरुङले पनि आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई छानी छानी खोजी खोजी पक्राउ गर्ने भनेर भनिसकेको छ र यता महेश बस्नेत पनि अहिले नेपाल प्रहरीको पक्राउ खाने डरले उनी लुकिरहेको अवस्था छ र उनीले आफ्नो मोबाइल पनि स्विच अफ गरेको छन् भनेर नेपाल प्रहरीले बताएको छ र उनले हिजो रातिदेखि नेपाल प्रहरीले उनलाई खोज तलास गरिरहेको अवस्था छ। तर नेपाल प्रहरीले जुनसुकै कुना काप्चामा लुके पनि हामी महेश बस्नेत पक्राउ गरेरै छाड्छौँ भनेर बताइरहेको अवस्था छ। र महेश बस्नेत भनेको एमालेका वरिष्ठ नेता हुन् र उनी एमालेका विशेष नेताको रूपमा चिनिन्छन् र उनी एमालेमा गुण्डागर्दी शैलीका नेता भनेर पनि चिनिन्छन् र उनीमाथि एकाएक यस्तो किसिमको आरोप र यस्तो किसिमको मुद्दा दायर भए पछाडि उनी एकाएक हराएका छन् र गायब भएका छन् र बिरालोले गु लुकाए झैँ आफू लुकेका छन् र उनी केही दिन अगाडि केपी ओली पक्राउ गरेको विरुद्धमा सडक सङ्घर्ष गर्ने भनेर चेतावनी दिएका थिए, तर अहिले एकाएक उनी पक्राउ पर्ने भए पछाडि एकाएक उनी लुकेका छन्। के बालेन सरकारले सबै अपराधीहरूलाई पक्रन्छ? के बालेन सरकारले भ्रष्टाचारी, हत्यारा र विभिन्न घटनामा संलग्न अपराधीहरूलाई पक्रेर जेल हाल्छ त? के कसैलाई पनि नछोड्ने किसिमको अघि एक्सन बढाएको हो त? गृहमन्त्री अहिलेका वर्तमान गृहमन्त्री, युवा गृहमन्त्री अहिले कडा एक्सनमा उत्रेका छन् र कानुनी अनुसार सबैलाई कारबाहीको दायरामा ल्याउने भनेर भनिसकेको अवस्था छ।